नमस्कार साथीहरु, म हुँ विशाल र तपाईले अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind. सर्वप्रथम साथीहरु, विक्रम सम्वत 2076 सालको तपाईहरु सबैजनालाई नव वर्षको हार्दिक मंगलमय शुभकामना। 75 सालमा तपाईको जीवन जे जसरी बिते पनि अबको यो 76 सालमा सुख र शान्तिसँग बितोस्, यही छ मेरो हार्दिक मंगलमय शुभकामना साथीहरु। र त साथीहरु, आजको विषयवस्तुतर्फ लागौँ। साथीहरु, अचेलको जमानामा सबैजनाको हात हातमा त मोबाइल भइहाल्छ नै, चाहे साथीहरु त्यो 5 वर्षको बालक होस् या 80 वर्षको वृद्ध नै होस्, ती मोबाइलहरूमा फेसबुक पनि हुने नै गर्छ। साथीहरु, हामीले फेसबुकहरू त चलाउने नै गर्छौँ। कहिलेकाहीँ साथीहरु फेसबुक चलाउँदै गर्दा हामीले आफ्नो पासवर्ड आफैले बिर्सिने गर्छौँ। त्यस्तो बेलामा साथीहरु हामीले आफ्नो मोबाइलको पासवर्ड कसरी पत्ता लगाउने भन्ने विषय आज म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम साथीहरु, तपाईँले आफ्नो मोबाइललाई इन्टरनेट कनेक्सन गर्नुपर्ने हुन्छ। तपाईँले कि वाइफाई कि मोबाइल डाटा कनेक्सन गर्नुहोला। त्यसपछि साथीहरु आफ्नो मोबाइलमा भएको फेसबुकलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरु तपाईँले यहाँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ लेखेको छ साथीहरु phone number or email address. तपाईँले यहाँ कि फोन नम्बर कि इमेल एड्रेस लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ फोन नम्बर लेख्न गइरहेको छु। तपाईँले कि फोन नम्बर कि इमेल एड्रेस लेख्नुहोला। त्यसपछि साथीहरु तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्गटन पासवर्ड लेखेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु तपाईँले यहाँ देख्नुहुन्छ please enter your phone number or email address to search for your account भनेर लेखेको छ। यहाँ phone number or email address लेखेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँले यहाँ फेरि कि फोन नम्बर कि इमेल एड्रेस लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ मेरो इमेल एड्रेस लेख्न गइरहेको छु। र त्यसपछि साथीहरु तपाईँले यहाँ फोन नम्बर हालिसकेपछि फाइन्ड your account भनेकोमा क्लिक गरिदिनु होला। यति गरेपछि साथीहरु तपाईँले यहाँ आफ्नो एकाउन्ट पत्ता लगाउन सक्नुहुनेछ। तपाईँले यहाँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। We will send you a code that you can use to login भनेर लेखेको छ। साथीहरु तपाईँले यहाँ कि आफ्नो फोन नम्बर कि इमेल एड्रेसमा सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ साथीहरु यहाँ मेरो फोन नम्बरमा सिलेक्ट गरेको छु। त्यसपछि साथीहरु तपाईँले यसमा सिलेक्ट गरेपछि यहाँ कन्टिन्यू भनेको बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु तपाईँको आफ्नो मोबाइलमा एउटा म्यासेज आउँछ, वेट गर्नुहोला। देख्न सक्नुहुन्छ साथीहरु यहाँ म्यासेज आइसकेको छ। तपाईँले त्यो कोड यहाँ हाल्नुपर्ने हुन्छ। म यो कोड यहाँ हाल्न गइरहेको छु। त्यसपछि साथीहरु यहाँ तल कन्टिन्यू भनेको बटन छ, क्लिक गरिदिनु होला। यदि साथी तपाईँको मोबाइलमा यो एसएमएस आएन भने तल यहाँ देख्न सक्नुहुन्छ सेन्ड एसएमएस अगेन भनेको लेखेको छ, यसमा क्लिक गरिदिनु होला। तर मेरोमा कोड आइसकेको छ। त्यसपछि साथीहरु तपाईँले यहाँ कन्टिन्यू भनेको बटनमा क्लिक गरिदिनु होला। यति गरेपछि साथीहरु तपाईँले यहाँ कन्टिन्यू गरिदिनु होला। साथीहरु अब तपाईँले यहाँ नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। म यहाँ मेरो नयाँ पासवर्ड राख्न गइरहेको छु साथीहरु। त्यसपछि साथीहरु तपाईँले यहाँ कन्टिन्यू भनेको बटन छ, यसमा क्लिक गरिदिनु होला। र साथीहरु यहाँ रिमेम्बर your password लेखेको छ। We want to make sure that you can always get back into your account भनेको छ। त्यसपछि साथीहरु तपाईँले यहाँ ओकेमा क्लिक गरिदिनु होला। यहाँ लगइन इन भनेको छ।
साथीहरू, देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्ट लगइन भइसकेको छ। यसरी साथीहरू तपाईँले आफूले बिर्सेको पासवर्डलाई पनि यस किसिमले तपाईँले आफ्नो फेसबुकलाई लगइन गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।